धेरै किन माया गर्छौ?
मामु, तपाईँले पनि मलाई धेरै माया गर्नुहुन्छ, म पनि तपाईँलाई धेरै माया गर्छु।
म चाँडै मरे भने नि छोरी।
त्यसो नभन्नुहोस् मामु, तपाईँ मर्नुभयो भने म पनि मरिदिन्छु। सबै दुःख मलाई परोस्, तर मेरो मामुलाई कहिले पनि दुःख नपरोस्।
मेरो प्यारो छोरी, तिमीलाई कहिले पनि दुःख नपरोस्।
पारा हो यो, भाडा दिनु पर्दैन। अस्ति दाइले थर्का पठाएछ, मुलङ्गरे हो कि तुलङ्गरे हो, पैसा दिन्छ भने साला खाँदैन रहेछ।
एक हप्ता पर्खिनु न, म तिरिहाल्छु नि।
तिर्यो तिर्यो, मुखले त आज दिन्छ भन्दै भोलि दिन्छ, धेरै भयो। अब त पैसा दिएन भने रुमको सामान सबै फालिदिन्छु, ताला लगाइदिन्छु।
मामु, तपाईँ चिन्ता नलिनुहोस्, तपाईँको साथमा यो भुन्टी छोरी छ। तपाईँ आराम गर्दै गर्नुहोस्, म आइहाल्छु ल।
रसु, के भयो तिमीलाई?
हामीले घरबेटीले निकालिदिने रे, रुम भाडा तिरेकै छैनौँ।
रसु, तिमीलाई घरबेटीले निकाल्दैन। जसरी भए पनि म तिम्रो घरबेटीको भाडा तिर्दिन्छु, बुझ्यौ?
अङ्कल, हामी दुखीलाई मात्र किन भगवान्ले दुःख दिन्छन्?
किन भगवानको नाम लिन्छु? यो दुनियाँमा मान्छे नै भगवान हो, मान्छे नै राक्षस हो। भगवान त एउटा नाम मात्र हो। यहाँ सबै आफ्नो लागि आफै गर्नुपर्छ। रसु, मलाई लाग्छ कि यो संसारमा भगवानै छैन।
त्यो सबै आफ्नो आफ्नो विश्वासको र आस्थाको कुरो। म जान्छु ल।
जो
आन्टी, एउटा कुरा भनौँ?
भन के भो?
आन्टी, म व्यापार गर्नु पर्यो, 2000 सापट्टि दिनु न।
के किन माग्न आयो भने त पैसा पो माग्न आउँदो रहेछ। छैन जा।
आन्टी दिनु न, म तपाईँलाई साउन्ड र ब्याज गरेर दिइहाल्छु नि।
कहाँबाट ल्याएर दिन्छस्? तेरो बाउ पनि मर्यो, आमा नि बिरामी छे।
त्यही भएर त व्यापार गर्छु अनि तपाईँको पैसा तिर्छु भनेको त।
छैन छैन जा, खा तिनी, बरु रोडमा गएर भिख माग, सबैले एक एक रुपियाँ दिन्छन्।
म तपाईँका भिख माग्न आएको होइन, ऋण माग्न आएको। राम्रो मुखले भन्न सकिँदैन, बेइज्जती गर्नुपर्छ। गरिब भने हेपेको कि सानीको? पृथ्वी गोलो छ, एक दिन सबैको पाला आउँछ।
कस्तो बेरोजगार भइयो, काम पनि भेटिँदैन, यो गर्दा पनि हुँदैन, त्यो गर्दा पनि हुँदैन, जिन्दगी डमाडोल भइसक्यो। अब जस्तो काम भेट्छु त्यस्तै गर्छु, जिन्दगीमा जे आइपर्छ त्यही गर्ने हो। अब किन फोन गरेको?
ओ मुलङ खारे, छिटो घरमा आउने। के ग्वालीको कुकुर जस्तो लहर लहर डुलिरहे?
तेरो घरमा त किचकनी त आफै बस्न, मलाई किन बोलाएको?
सरक्कै यहाँ मुन्टिनी, तिमीसँग मेरो ठुलो काम छ।
ल ल म आउँछु।
काम पनि कसैले नि दिँदैन, ऋण पनि कसैले नि पठाउँदैन। तनाव छ भने मामुको उपचार गर्नलाई त मैले जसरी भए पनि पैसा जम्मा गर्नुपर्छ।
भन, किन बोलाएको मलाई?
किन बोलाउनु? डिभोर्स पेपरमा ल्याप्ची हान्न बोलाएको महाराजाजी, बुझ्नुभयो? न तिमीलाई टेन्सन न मलाई टेन्सन, हामी दुवैजना आजाद।
ओके, त मेरो सम्पत्ति फिर्ता गरिदे, त जे भन्छस् म त्यही मान्छु।
नो नेभर, सम्पत्तिको कुरा गर्दै नगर मसँग। सरक्कन डिभोर्स देऊ जाऊ, फाल्टु कुरा गर्ने फुर्सद छैन तिमीसँग मेरो। औकात नभएको मान्छे।
ठिक छ, त किचकर्नीसँग मैले नाता जोड्नु पनि छैन। तैँले मलाई घरको न घाटको बनाइस्, तैँले मेरो कमजोरीको फाइदा लुटिस्। जसरी तैँले मलाई लुटेको छस् नि, त्यसरी नै तँलाई पनि एक दिन कसैले लुट्नेछ। त्यतिखेर तँलाई मेरो मायाको आभास हुनेछ, बुझिस् नि? त सारा पेपर रेडी पारेर राख, म तँलाई डिभोर्स दिन्छु। अब भयो?
त्यसो भए लु जाऊ, अहिले तिम्रो काम छैन, मैले बोलाउँदा खुरुक्क आउने।
पैसा दिनु न।
छैन छैन, कहाँबाट आएको निन्द्रा कालहरू पैसा माग्न?
पैसा दिनु न,
छैन, कहाँबाट ल्याउने मैले पैसा? छैन।
पैसा दिनु न, पैसा दिनु न,
छैन छैन, कहाँबाट दिनु, हाम्रो कमाइ छैन, लकडाउन छ।
दिनु न।
अब ठुली भएपछि आउनु पर्ने, सानी रहेछौ, के गर्नु पैसा दिएर के गर्नु बाबा? ल ल लैजाऊ 500।
बा मलाई भोक लाग्यो, पैसा दिनु न।
छैन छैन पैसा उता जा, भोलि पर्सि तर्ने भएपछि आफ्नो आफूलाई तर्ने भन्दा अरू दिने बानी नै छैन, के को दिनु।
आन्टी पैसा दिनु न।
वाह, मैले दिएको सूत्र काम लागेछ है तँलाई। पख, म तँलाई पैसा दिन्छु। ल 5 रुपियाँ। हेलो,
ए मेरी शर्मिली डार्लिङ, तिमी छिटो आउन यार, तिम्रो हातको एक गिलास तातो दुध खान पाए मलाई कस्तो तिम्रो मायाको अनुभव हुनेछ यार।
ल ल बस्दै गर, म आइहालेँ। छिल्लेको बुढा।
किन फोन काटेको यो मोरीले? यो बुढेसकालमा पनि चोर्ने देखेकै रनक्क दिमाग तातेर आउँछ, मैले सम्हालै नसक्ने भएँ यार यो बुढेसकालमा पनि।
ओइ हिर्जाम, आज म मोडमा छु, छोरो पाउने तयारी गर्नु पर्यो।
कति धेरै रक्सी घिच्न सकेको, छि
रक्सी सक्सीको कुरो नगर, मलाई धेरै गाह्रो भइसक्यो।
जान्नु म माथि यति धेरै अत्याचार नगर्नुहोस् प्लिज। तपाईँले मेरो तीन तीन पटक एबर्सन गरिसक्नुभयो, प्लिज अब म सक्दिनँ।
के भनिस्? मान्छे किन बिहे गर्छ? मजा लिनको लागि, सन्तुष्ट प्राप्त गर्नको लागि होइन? जुन सन्तुष्ट तैँले मलाई दिन सक्दैनस् भने तेरो काम छैन, मलाई डिभोर्स they. उसै पनि त सेकेन्ड ह्यान्ड आइमाईको काम छैन, जा तेरो घर।
माइत जाउँ त माइतमा धेरै बस्नु हुँदैन भन्छन्, घरमा बस्नु त तपाईँ निस्केर जा भन्नुहुन्छ, म जाउँ चाहिँ कहाँ? यही दुःख दिनलाई तपाईँले मलाई जबरजस्ती बिहे गर्नु भएको हो?
मैले भनेको मान्न त, छोरा पाउने तयारी गर।
तपाईँ के सम्झिनुहुन्छ? तपाईँको म बारम्बार बिलिया बोक्ने भाँडो हो? मेरो चाहिँ चाहना हुँदैन, बस म युज न। कस्तो घटिया सोच हो तपाईँको, छि।
मेरो पारो तताउँछेस्? आफ्नो औकातमा बस्ने गर, मलाई धेरै प्रतिभासको मन पर्दैन, बुझिस् नि? मलाई अझै रिस मरेको छैन।
म सहभागीलाई किन जन्म दिएको होला? मलाई मारिदिए भगवान्। आज म एउटी छोरी मान्छेमाथि यत्रो अन्याय भएर बस्नु परेको छ।
आहा, यो पैसाले म व्यापार गर्छु अनि मामुको उपचार गर्छु।
यो शर्मिली कति बेर आउँछ नि यार, मलाई गाह्रो भइसक्यो। कति ढिलो गरेको शर्मिलीले, आफूलाई कस्तो गाह्रो भइसक्यो यार।
ल खाऊ छिल्लेको बुढा।
कति मिठो हात यार,
आनन्द आयो।
वाह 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 शर्मिली, क्या मिठो सेन्ट बास्ना फ्यालेको, तरुनीको पातै मिठो बास्ना लिइरहु जस्तो यार।
छि, तपाईँलाई मेरो पात पनि अमृत लाग्छ।
अमृत मात्र होइन शर्मिली, तरणीको पालले त मलाई स्वर्गै लैजान्छ जस्तो लाग्छ यार।
अनि छोरा मान्छेको पात नि तपाईँलाई कस्तो लाग्छ नि?
कुरा नगर न शर्मिली, त छोरा मान्छेको पात त मलाई कुकुरको सिनो जस्तै गनाउँछ यार। शर्मिली, यो दुधको तिमीलाई 100 रुपियाँ, अरू 900 तिमीलाई टिप्स हो यार।
छि, 1000 रुपियाँ मात्रै?
ए शर्मिली, 10,000 लिएर त होल नाइट तिमीले म रिल्याक्स गरेर जानुपर्छ क्या।
छ्या, कस्तो पातेको बुढा।
त्यसो नभन न शर्मिली।
पानी लिनु न।
तेरो पानी त आफै खिच, मलाई तेरो अनुहार पनि हेर्न मन छैन।
यदि म मन पर्दैन थियो भने मलाई जबरजस्ती बिहे चाहिँ किन गर्नुभयो?
मैले भनेको एक रति नि मान्दिनस् त।
जति मान्नु मानिसकेँ मैले, अब मान्दिनँ म।
मैले भनेको एक रति नि मान्दिनस् होइन त? तँलाई फेरि चार्ज हान्नु पर्यो। तेरो घाँटी नै जान मार्दिन्छु तेरो आज।
यो तपाईँले के गर्नु भएको? जानु उता। यसरी नारीमाथि अत्याचार गर्न लाज लाग्दैन तपाईँलाई? यसरी तपाईँको दिदी बहिनीलाई कुट्दाखेरि सहन सक्नुहुन्छ? हेर्नुहोस्, आफ्नो बुढीको इज्जत गर्नुहोस्, नत्र भए बेइज्जत पनि नगर्नुहोस्। यसरी पशु जस्तै कुट्ने अधिकार छैन तपाईँलाई, बुझ्नुभयो?
यसरी तैँले मलाई पाठ सिकाउनु पर्दैन, बुझिस्?
हुन त मैले पढेको छैन, तर तपाईँभन्दा म अगाडि बढेको छु।
पक तँलाई मैले जानेको छु।
म पनि हेर्छु के गर्दो रहेछ भनेर। भुन्टी छोरी हो, भुन्टी छोरी। दिदी उठ्नुहोस्।
रोसु, आफ्नो मान्छे कहिले आफ्नो हुँदैन, बरु पराई मान्छे आफ्नो हुन्छ र त्यही पराई मान्छे आफ्नो भएर फेरि आफै पराई हुन पुग्छ।
दिदी तपाईँले भनेको सही हो। दिदी तपाईँ यहाँ बस्दै गर्नुहोस्, म जान्छु ल। म पनि कहाँ जानुभयो? पेटमा मुसुक्क दिइसक्यो। एकछिन पढ्नु पर्यो। शिक्षा शक्तिशाली हतियार हो जसको प्रयोगले संसार जित्न सकिन्छ। हो, वास्तवमा भनेको कुरो सही हो। म पनि एक दिन संसार जित्नु छ। होस्, अहिले भोक लागिसक्यो, चिया खान जानु पर्यो। आन्टी मलाई एक कप चिया दिनु न।
छैन त्यहाँ जा, यो मगन्ते त फेरि आएछ। छि छि छि, कस्तो गनाएको, गइहाल भने सुन्नुहोस्।
प्लिज आन्टी मलाई एक कप चिया दिनु न।
अस्ति भर्खर दियो भने तँलाई 5 रुपियाँ छैन, गइहाल। यो मगन्तेको सन्तानलाई दिइराखेपछि हैरान बनाउँछ तिनी बानी गरेपछि। छैन जा।
ए कान्छी, बिचरा यो बच्चालाई एक कप चिया देऊ न, यसको पैसा म दिन्छु।
ठिक छ सर, हजुरले भनिहाल्नु भयो, दिन्छु। आइज यहाँ आएर बस। ल यो घिच, यो घिचेर गइहाल, मेरो भिआइपी गेस्टहरू आउनुहुन्छ। छिटो छिटो खाएर जा भने सुनिनस्।
आन्टी यो तपाईँलाई चियाको पैसा अनि यो तपाईँलाई चिप्स। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस् हस्।
देख्यौ कान्छी, त्यो बच्चाको तिम्रो भन्दा पनि कति महान सोच रहेछ। कोही कसैलाई दुखी गरिब भयो भन्दैमा कसैलाई पनि हेप्नु हुँदैन।
छि, म त त्यो बच्चाभन्दा पनि गिरेको रहेछु। बल्ल मलाई आज आफ्नो औकात थाहा भयो। मान्छे ठुलो धनले होइन, मनले हुँदो रहेछ।
सन्ध्या, तँ सेकेन्ड ह्यान्ड भइसकिस्, मलाई डिभोर्स they, म भर्जिन केटी बिहे गर्छु।
फुक्क, सायद तेरो आमा पनि।
होला तँलाई जन्माउने बेलामा। कस्तो घटिया सोच हो तेरो।
तैँले मलाई थुकिस्, तैँले मलाई झापड हानिस्, तैँले मलाई गाली गरिस्, तँलाई आज म जिउँदो छोड्दिनँ। तैँले मलाई गाली गर्ने, तैँले मलाई हेप्ने, तँलाई आज म छोड्दिनँ। तेरो चाहिँ आज म
छोडिदिनुहोस् मलाई।
तँलाई आज म जिउँदो छोड्दिनँ।
मैले भनेको होइन, दिदीलाई नपिट्नु भनेर पुलिस बोलाइदिउँ।
मान्छे भने यत्रो, कुरा भने यत्रो।
दिदी, तपाईँ यो राक्षस मान्छेसित कसरी बिहे गर्नुभयो?
भुन्टी, यसको कहानी ठुलो छ,
दिदी, भन्न मिल्छ भन्नु न।
सुन्न चाहन्छौ? सुन। राम,
भन सन्ध्या, किन बोलाएको?
तिमीसँग एउटा कुरा गर्नु थियो।
के कुरा हो भन न।
सुन न, म अरू जति राम्री त छैन, तर पनि म तिमीलाई धेरै माया गर्छु।
हेर सन्ध्या, म एउटा पानी नचल्ने सानो जातको मान्छे हुँ। हामी दुई एक हुन चाहे पनि यो समाजले हामीलाई एक हुन दिँदैन।
के तिमी सानो जात भयो भन्दैमा तिम्रो मनमा माया छैन र? तिमी मान्छे होइन र?
सब थोक छ, तर पनि यो समाज अन्धो र अनपढ छ, म के गरौँ? बरु यो देशमा बलात्कार गर्नेहरूलाई छुट छ, तर हामी जस्तो दलितलाई उच्च जातको मान्छेसँग प्रेम र विवाह गर्न छुट छैन। त्यसैले म भन्दैछु, तिमी मलाई बिर्सिनु।
थाहा छैन मलाई पानी बिना माछा बाँच्न सक्छ कि सक्दैन, तर तिमी बिना म एक पल बाँच्न सक्दिनँ।
तिमी त्यति धेरै जिद्दी नबन। मैले तिमीलाई पहिला नै भनिसकेको थिएँ, तिम्रो र मेरो सोच मिल्छ तर जात मिल्दैन।
तिमी जेसुकै भन, यदि तिमी मेरो भएनौ भने म मर्दिन्छु।
के भनेको तिमीले त्यस्तो? तिमी पुरा पागल भइसक्यो यार, किन बुझ्दैनौ मेरो पीडा? सरी सन्ध्या, म पनि तिमीलाई धेरै माया गर्छु, तर मलाई यो समाजको डर लाग्छ।
राम, तिमी नडराउ, तिम्रो साथमा म छु नि।
दाइ, रामेले सन्ध्यालाई आफ्नो बनाइसक्यो, तपाईँ चाहिँ घन्टा हल्लाएर बस्नु।
तँ यो के भन्दैछस्? गिद्धले लुस्न आँटेको सिनो कुनै पनि भुस्या कुकुरले खान सक्दैन।
मैले जे देखेँ त्यही भन्दैछु।
पक्क म त्यसलाई चार्ज हानेर आउँछु।
मामा, म के कुरो सुन्दैछु? तपाईँको भतिजी सन्ध्या रामेसँग लसपस छ अरे त, अनि पेटमा बच्चा पनि छ अरे त।
धन्न, तिमीले बोलेको कुरो सत्य भयो भने त्यसलाई म छोड्दिनँ। यदि त्यो कुरो पुगेन भने भान्जा सान्जा म भन्दिनँ, तिमीलाई काला साला पड्काइदिनेछु नि, बुझ्यौ?
तन्किन्छ आगो, पैसाको लागि गु पनि खाइन्छ।
हेलो सन्ध्या, एकचोटि भेटौँ न है।
साला खाते, सन्ध्यालाई भेट्ने कोसिस नगर। सन्ध्या मेरी हो, सन्ध्यालाई बिर्सिदे।
सन्ध्यालाई बिर्सिनु त कुरै छोडौँ, ऊ त मेरो मुटु हो मुटु, ऊ बिना म एकपल पनि धड्कन सक्दिनँ।
यदि सन्ध्या बिना तेरो मुटु धड्किँदैन भने जा हस्पिटलमा गएर हार्ट अपरेसन गर। कति पैसा लाग्छ म दिन्छु।
मुटु दुईटा हुँदैन, मुटु एउटा हुन्छ, त्यो मुटुमा सन्ध्या बसिएको छ।
छोड त साला खाते दलित, धरतीको धुलो भएर आकाशको तारा टिप्ने कोसिस गर्छस्?
हो हो हो, म दलित हुँ, म खाते हुँ, तैँले के गर्छस्? मार्छस्? मार, आइज, मार मार, मार्छस्?
धेरै नभुक बौला कुकुर, अबदेखि सन्ध्यालाई भेट्ने कोसिस गरिस् भने तँलाई त्यहाँ आएर ठोक्छु म साला।
ए सन्ध्या, कुरा बुझी कसरी हेरौँ ल।
ओइ शिवे,
के हो मेरो दाइलाई?
साला त्यो रामेलाई कोरा हान्नुपर्ने हो। लाराक पैसा बुढो मामालाई कुरा लाएर सन्ध्यालाई मेरो बना।
टेन्सन नलिनु दाजु, तिमीहरूको जिन्दगीमा मर्तेल छर्केर आगो लगाइदिन्छु। दाजु पैसाको लागि गु पनि खाइदिन्छु।
ल म सन्ध्यालाई भेट्न जान लाग्यो। सन्ध्या कहाँ पुगिरहेको?
मन्दिर गएर आएको म।
सन्ध्या त मेरी होस् र जिन्दगीभरि मेरो नै हुन्छस्,
तपाईँ के भन्दै हुनुहुन्छ दाइ? तपाईँलाई मैले आफ्नो दाइ जस्तो सोचेको छु।
तर म तँलाई आफ्नो प्रेमी ठान्छु।
यो तपाईँले के भन्नुभएको? म त तपाईँलाई आफ्नो दाइ सम्झिन्छु। छि, दाजु बहिनीको सम्बन्धलाई जबरजस्ती बिहेमा परिणत गर्न नखोज्नुहोस्। तपाईँ मेरो आफ्नो मान्छे पर्नुहुन्छ।
भाँडमा गयो आफ्नो मान्छे, त मात्र मेरो प्रेमी होस्।
दाजु बहिनीको नराम्रो सम्बन्धलाई यो समाजले के भन्छ?
जेसुकै भनोस्, ममा के चिजको कमी छ र? म तँलाई धन सम्पत्ति सुन चाँदी सम्पूर्ण दिन्छु, रानी बनाएर राख्छु। बस मलाई माया गर।
माया गर्न त यहाँबाट फिलिङ्स आउनुपर्छ।
कसम मलाई फिलिङ्स आइसक्यो।
प्लिज मलाई छोडिदिनुहोस्, म रामलाई माया गर्छु।
अब त तँलाई म झन् छोड्दै छोड्दिनँ।
प्लिज मलाई छोडिदिनुहोस्,
अब त म झन् पुरै मोडमा आइसकेँ।
छोडिदिनुहोस् भनेको।
चुप लागेर बस, बढी हल्ला गर्ने।
के गर्नु भएको?
हेलो सन्ध्या, प्लिज मलाई एकचोटि भेट न। म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ।
सरी राम, म तिमीलाई भेट्न सक्दिनँ। अब मलाई बिर्सिदेऊ।
अचानक तिमी यो के भन्दैछौ? यदि तिमी यहाँ आएनौ भने म आत्महत्या गरेर मरिदिन्छु।
राम, अब मलाई भेट्नलाई नबोलाऊ। मलाई यो कल मेसेज के पनि नगर। म तिमीलाई माया गर्न सक्दिनँ। अब हाम्रो भेट आजबाट अन्तिम हो। अब मलाई भेट्ने कोसिस पनि नगर।
मामा मैले भनेको थिएँ नि रामेको र सन्ध्याको लसपस छ भनेर। जानुहोस् निलबराईको जङ्गलमा तमासा हेर्नलाई।
भन्छ बाबु, तपाईँले भनेको पुग्यो भने रामले म नङ्गी झाक पारेर कुट्नेछु, बुझ्नुभयो? शैलेश बाबु, बाह्र आएको जङ्गलमा रामे र सन्ध्या डेटिङ गर्दैछन् रे। तिनीहरूलाई गएर धोबीले लुगा कुट्ने चाहिँ ड्याङ ड्याङ कुटेर आउनु पऱ्यो। हिँड्नु त हो जाऊ।
यो हो र मामा, आज त्यसले भेट्ने हो।
मामा मेरो चाहिँ काम छ, त्यसलाई धोबी हानेर आउँछु है,
हो कि
ल ल परे म बिहारूलाई के त।
म लागेँ।
होइन, यो तिमी के भन्दैछौ? अस्तिसम्म म बिना बाँच्न सक्दैनौ भन्ने, आज आएर यस्तो भन्छौ।
प्लिज, म माया गर्न सक्दिनँ क्या, मलाई अब नसताऊ।
म मान्दिनँ, म तिमी बिना बाँच्न सक्दिनँ।
मेरो लागि होइन क्या, तिमी आफ्नो बाउआमाको लागि बाँच न, फ्यामिलीको लागि बाँच न। मैले भनिरहेको छु त मलाई माया नगर भनेर। म तिमीलाई माया गर्दिनँ।
तँलाई मैले पहिले भनेको होइन, मेरो बाटोमा नआइज भनेर।
प्लिज
सन्ध्या मेरो हो,
छोडिदेऊ, के गरेको यस्तो?
सन्ध्या मेरो हो, तँलाई आज मार्दिन्छु। सन्ध्या मेरो हो भनेको।
प्लिज छोडिदिनुहोस् न मलाई।
बिचमा आउने होइन।
खाएको छ त बेटी गर्ने भनेर मार।
साइड लाग, आज यसलाई म जिउँदो
परेको म बिहा छु।
साइड लाग।
मार्नुपर्छ। सानो जात भएर ठुलो जात छ। छोरी सानो
साइड लाग।
कान खोलेर सुन। पनि त्यो दलित केटोसँग लसपस गरेको हेर्ने गरेको देखेँ भने मैले तेरो हात खुट्टा भाँचेर मैले अफार्का बनाएर राखिदिन्छु।
मामा, तपाईँले यो के गर्नुभएको? अब सन्ध्यालाई म आफ्नो बनाउँछु। मैले सुनेको छु सन्ध्याको पेटमा रामेको बच्चा पनि छ अरे।
होइन होइन,
त चुप, चुप लाग।
भान्जा बाबु, तिमी के बोलिरहेको छौ? यो गैर कानुनी हार नाताभित्र पर्ने कुरो हुनै सक्छ नि कदापि।
यस्ता हाड त साँड त छोडिदिनुहोस् मामा। तपाईँलाई म 5 लाखको चेक दिन्छु, मोज गर्नुहोस्। सन्ध्या मेरो हो, सन्ध्यालाई म स्वीकार्छु, म लिएर जान्छु सन्ध्या। ओइ सन्ध्या, ल यो औषधि खा। मलाई अहिले बच्चा जन्माउनु छैन, मोज मस्ती गर्ने हो।
म औषधि खान्न।
के भनिस्? औषधि खान्न रे? औषधि खान्न भन्दै तेरो जबरजस्तीले हुन्छ?
दिदी नडराउनुहोस्, तपाईँको साथमा म छु। दिदी तपाईँ बस्नुहोस्, म जान्छु ल, आफ्नो ख्याल राख्नुहोस् ल।
भान्जा बाबु के छ हालखबर?
मामा नमस्कार। ठिकै छ, बसौँ न।
म बस्न गरेर आएको होइन तपाईँसँग, लास्ट टाइम फर्स्ट वार्निङ दिन आएको। मेरो आफ्नो भान्जा भनेर यत्रो कम्पनी जिम्मा लगायो तिमीलाई, तिमीलाई विश्वासघात गर्यो भान्जा। मेरो कम्पनीलाई घाटामा लगाएर डुबाइदियो। म यत्रो घाटा बिहार्नु सक्दिनँ। मेरो चाहिँ कन्नु हरानी भइसक्यो, सर्वस्व गइसक्यो।
मामा टेन्सन नलिनु न, बिजनेसमा घाटा नाफा भइहाल्छ नि, म मिलाइहाल्छु नि।
भन्छौ त अनि आफ्नो सर्वस्व भइसक्यो।
नमस्ते हजुर, मलाई एकदम कामको आवश्यक परिरहेको छ, मलाई काम दिनुहोस् न।
हाम्रो कम्पनीमा 5 तला माथिसम्म बालुवा गिटी इँटा बोकेर लानुपर्छ, तिमी गर्न सक्छौ?
म जस्तो काम भयो भने गर्छु हजुर।
भान्जा बाबु, यो केटालाई काम दिने।
भोलि बिहान सवारीदेखि आउनु नि।
हुन्छ हजुर, म भोलि नै चाहिँ चाँडै आउँछु।
लगनशीलतापूर्वक काम गर्न लाउने।
रसु,
हजुर
मैले काम भेटेँ नि।
हो र अङ्कल, मलाई पनि काम खोजिदिनु न, म पनि काम गर्दै पढ्नु पर्यो।
तिमीले त पढ्नुपर्छ, मैले दुःख पाए पनि तिमीले सुख पाउनुपर्छ। अब तिम्रो मम्मीको पनि उपचार गर्नुपर्छ, अनि म तिमीलाई पढाउँछु। हस्।
खास तपाईँले भनेको जस्तै खुसी हुन्थ्यो होला।
एक दिन अवश्य पुग्छ रसु। मान्छेमा हिम्मत र आत्मविश्वास हुनुपर्छ, इच्छा शक्ति हुनुपर्छ, अवश्य पनि एक दिन पुरा हुन्छ रसु। जस धैर्य गर्न सिक्नुपर्छ। तिमी आफ्नो मम्मी र आफ्नो ख्याल राख है। मलाई अहिले काममा जान ढिलो भयो, म जान्छु ल, बाई।
के हो भाइ, आज तिमीले काम गर्न सक्ला जस्तो छैन, भोलि आऊ बिहानै चाँडै।
प्लिज म माथि दया गर्नुहोस्। मेरो घरमा बाल बच्चा छ, तिनीहरूलाई खुवाउनु पर्यो, लाउनु पर्यो, मसँग एक पैसा पनि छैन। त्यसैले हजुर म गरिबमाथि दया गर्नुहोस्। सर मलाई अलिकति पैसा दिनुहोस् न, मेरो घरमा बाल बच्चा छ, तिनीहरूलाई खुवाउनु पर्छ, लाउनु पर्छ, मलाई अलिकति सहयोग गर्नुहोस्, म माथि दया गर्नुहोस् हजुर।
के हो भान्जा हो, के भइरहेछ?
आजै आएको काममा पैसा चाहियो अरे।
मलाई अलिकति पैसा दिनुहोस् न, मलाई पैसाको एकदम आवश्यक परिरहेछ।
पैसा के बोटामा फल्छ? टिपेर दिनु बाटो बाटोमा? अफिसमा आउनुपर्छ, भोलि आउनु अफिसमा जाऊ। काम सुन्न पाएको छैन, गर्नु पाएको छैन, पैसा दिनु।
अन्याय र अत्याचार विरुद्ध लड्नुपर्छ। अङ्कल, आज तपाईँ त कामबाट छिट्टै आउनुभएछ।
हेर न, आज काम थोरै थियो, चाँडै छुट्टी भयो।
अनि अङ्कल, तपाईँको खुट्टामा चाहिँ कसरी चोट लाग्यो?
खासै केही होइन रसु, यो यसो हिँड्दा हिँड्दै चोट लाग्यो। बरु भन न, एकदम भोक लागिरहेछ, खाना छ?
तर तरकारी चाहिँ छैन, यस्तो भातसँग खानुहुन्छ?
खान्छु रसु।
ल हेर्नुहोस् न।
नमस्ते हजुर।
नमस्ते नमस्ते, के को नमस्ते? तिमीलाई काम गर्ने मन छैन क्या भाइ? हिजो मैले कति बजी आउनु भनेको तिमीलाई? घडी हेर्नु कति बज्यो?
हेर्नुहोस् न, घाउले गर्दाखेरि मलाई आउने ढिलो भयो, अब आइन्दा यस्तो ढिलो हुँदैन, माफी चाहन्छु।
ल भयो भयो, भोलि काम आउनु पर्दैन।
प्लिज, मेरो घर परिवार छ, मलाई पैसाको एकदम आवश्यक परिरहेको छ, प्लिज मलाई कामबाट ननिकाल्नुहोस् हजुर, म तपाईँको खुट्टा ढोक्छु, प्लिज मलाई भोलिदेखि मलाई कामबाट नहटाउनुहोस्।
मलाई यस्ता ल्याङ्गडा लुटा घोडाको काम छैन, मलाई रेसमा स्पिडमा फाटतालमा दौडिने घोडा काम छ, भारी बोक्नुपर्छ। जा, भोलिदेखि काममा आउनु पर्दैन, खुरुक्क गयो हुन्छ।
बल्ल बल्ल काम पाएको, त्यो पनि उम्कियो। अब यो सहरमा मैले चोर्नु र मर्नु बाहेक कुनै पनि उपाय छैन। ठुक्क मेरो जिन्दगी